संविधान दिवसको अवसरमा यस अन्तर संवाद कार्यक्रम गरिरहेका छौँ। अरू बेलाभन्दा अलि फरक छ, किनभने नयाँ राजनैतिक परिस्थिति छ र हामीले यो संविधानको विषयमा चर्चा गर्नु राम्रो होला भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। आजै मात्र पनि हामीले एमाले छुट्टै तरिकाले, माओवादीले छुट्टै तरिकाले संविधान दिवस मनाएको हामीले देख्यौँ, हेऱ्यौँ र नेपाल सरकारले पनि काठमाडौँमा आज संविधान दिवस मनाइरहेको हामीले देखेका छौँ। यसरी भनिरहँदा यहाँ परिवर्तनको कुरा पनि उठ्यो। परिवर्तन भनेको विचार सिद्धान्तमा आधारित भएर सङ्गठित समुदायले सङ्गठित दस्ताले गर्ने परिवर्तन हो। त्यो दिगो हुन्छ, त्यसले स्थायित्व प्राप्त गर्छ। भिडले गरेको परिवर्तन दिगो हुँदैन। अहिले हामीले त्यही कुरा देखिरहेका छौँ। हिजो अस्तिकै कुरा हो, 23 र 24 गते धेरै मान्छेहरूको निम्ति आश्चर्यजनक दिनहरू थिए ती दुई दिन। त्यसमा जेएनजी भन्ने शब्द धेरैले त्यो बेला मात्रै सुने, त्यसभन्दा अगाडि कमैले मात्रै सुनेका थिए। आन्दोलनको नाउँमा त्यहाँ प्रहरी प्रशासनहरूदेखि लिएर धेरै हामीले नोक्सानी क्षति भएको हामीले देख्यौँ। तर यो यसरी हेर्दाखेरि सामान्यभन्दा सामान्य कुरा पनि नेपाल सरकारले पुरा नगरेको पायौँ। हेर्नुहोस्, हामीले धेरै पटक आन्दोलन गऱ्यौँ। अस्ति भर्खरै मात्रै शिक्षक आन्दोलन भयो, त्यस बेलाको अहिलेको स्थिति एकचोटि तुलना गरेर हेर्नुहोस्। प्रहरीको आफ्नो छुट्टै मापदण्ड हुन्छ, त्यो कसरी भिड रोक्ने, त्यसको निम्ति सामान्यभन्दा सामान्य कुरा पनि गरेको पाइएन। तपाईँले त्यहाँ हेर्नुभएको होला, ब्यारिकेडहरू ठाउँ ठाउँमा राखिन्थ्यो। पहिले पहिले पुरै बाटो बन्द हुन्थ्यो, 3-4 लेयरसम्म प्रहरी हुन्थ्यो। त्यसपछि ठाउँ ठाउँमा पानीका फोहोराहरू राख्थ्यो। कथम कदाचित त्यस्तो भिडले आक्रमण गर्ने स्थिति आयो भने त्यहाँ प्लास्टिकको गोली, रबरको गोली प्रयोग हुन्थ्यो। यी कुनै पनि प्रक्रिया पुरा भएन। 23 गतेको दिन एउटै ब्यारिकेड थियो, थोरै प्रहरीहरू थिए, एउटा दमकल थियो। त्यो दृश्य एकचोटि हेर्नुहोस् तपाईँ, विगतको आन्दोलनको समय र त्यो बेलाको आन्दोलनको समय एकचोटि हेर्नुहोस्। हो, त्यसले के देखाउँछ भने हेलचेक्राइ जानी जानी यस्तो गराएको हुन सक्छ भन्ने अनुमान सजिलै गर्न सकिन्छ। जब त्यो ब्यारिकेड पल्टायो, त्यसको केही क्षणपछि नै गोली चल्यो। त्यो पनि सबैलाई, कसैले टाउकोमा कसैले छातीमा गोली हानेछ। हेर्नुहोस् है, मापदण्ड रहेको सिद्धान्त र प्रहरीले गोली हान्दाखेरि घुँडामुनि, त्यो पनि अन्तिम चरणमा मात्रै। अहिले प्रचारमा आएको छ नि, कहाँ टाउकोमा हानेको हो र, झुकेको बेलामा टाउकोमा लागेको भनेको छ। हेर्नुहोस् है, अनेक अनेक कुराहरू आइराखेको छ नि, तर त्यो घाइते भएको स्थिति लिएर भन्दैन त्यो। हेर्नुहोस् है, त्यसकारण त्यो नियोजित हुन सक्छ भन्ने एउटा हामीले अनुमान गर्न सक्ने कुराहरू भए। दोस्रो कुरा 24 गतेको दिन हेर्नुहोस्, त्यही बेला 23 गते जति मान्छे मर्यो त्यही दिन प्रधानमन्त्रीले राजीनामा दिएको भए के हुन्थ्यो? सम्भवतः भोलिको दिन विजय र्याली भनेर आउँथ्यो होला, सरकार गठनको निम्ति तयारी हुन्थ्यो होला, नयाँ सरकारको प्रस्ताव हुन्थ्यो होला, अनेक हुन्थ्यो। तर पछिल्लो दिन त्यस्तो खालका ध्वंसात्मक गतिविधि हुने थिएन, कम मात्र हुन्थ्यो, भइहालेछ भने पनि। हेर्नुहोस् है, अहिले त सबै सार्वजनिक भयो नि। गुप्तचर विभागका प्रमुख, प्रधान सेनापति, प्रहरी महानिरीक्षक, त्यसपछि अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू गएर प्रधानमन्त्रीज्यू तपाईँले राजीनामा गर्नु पर्यो भनेर भन्दा आफूले जिम्मेवारी पुरा नगर्ने, मैले राजीनामा दिने, खुर्क गएर आफ्नो जिम्मेवारी पुरा गर्नु भनेर राति 12-1 बजे त्यस्तो निर्देशन भइसकेपछि भोलिको घटना घटेको सबै छर्लङ्ग भइसकेको छ नि। त्यसले के देखाउँछ? त्यसले प्रधानमन्त्रीले कुर्सी नछोड्नुको कारणले यो स्थिति आएको हो भनेर अनुमान गर्न सकिन्छ। त्यो परिणाम हामीले सर्वोच्च अदालत जस्तो देशकै मुख्य मुख्य मुद्दाहरूको अन्तिम फैसला गर्ने ठाउँ, नजिर स्थापित गर्ने ठाउँका हजारौँ हजार मिसिलहरू जलेको हामीले देख्यौँ।
देशकै प्रशासनिक केन्द्र, मुख्य केन्द्र सिंहदरबार जलेको पायौँ। धेरै मान्छेहरूलाई कारवाही गर्न भनेर फाइल तयार गरेको अख्तियार जलेको पायौँ। हजारौँको सङ्ख्यामा गाडीहरू जले, हजारौँको सङ्ख्यामा मोटरसाइकल जले, पार्टी कार्यालयहरू, पार्टी नेताहरूको घरहरू जले, सबै हामीले देख्यौँ, खरानी भयो। यदि त्यस्तो हुने हो भने एउटा सेनाको पनि त आफ्नो मापदण्ड होला। सेनाको निम्ति सिंहदरबार भनेर किन छुट्याइराखेको होला? यो सुरक्षाको निम्ति भन्छौँ नि। त्यसपछि त्यो संसदीय भवन ल सुरक्षा गर्ने जिम्मा भन्छ, कसलाई? सेनालाई दिइराखेको हुन्छ। त्यसपछि नेताहरू पनि मुख्य मुख्य नेताहरूलाई सेनालाई नै दिइराखेको हुन्छ। हेर्नुहोस् है, न सिंहदरबार सुरक्षा गर्न सक्यो, न संसद भवन, न पार्टी कार्यालय, न नेताहरू, कोही पनि सुरक्षित भएन। हेर्नुहोस् है, त्यसको कारण के हुन सक्छ? हिजो हाम्रो सल्लाह मानेन, त्यसपछि जे होस् भने पछाडि हटेको हुन सक्छ। त्यसपछि हाम्रो अर्बौँ खर्बौँ खर्बको हाम्रो क्षति भयो। हेर्नुहोस्, केही मान्छेहरूको कारणले भौतिक क्षति त पुरा हुन सक्छ। सिंहदरबार 10 वर्षभित्र तयार होला, 5 वर्षभित्र तयार होला, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने त्यहाँका दस्तावेजहरू जल्नु महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, 2030-31 सालतिर सिंहदरबार जल्दा सन् 1816 को सुगौली सन्धिको मूल कपी जल्यो भनेर हामीले सुन्यौँ। 1950 को सन्धि जलेको कारणले हामीसँग मूल कपी छैन भनेर हामीले सुन्यौँ। आज त्यस्ता कयौँ अन्तर्राष्ट्रिय सन्धिहरू जलेको हुन सक्छ, त्यसको क्षतिपूर्ति कसले दिने? त्यसैले भारतसँग छलफल गर्दाखेरि हामीसँग मूल कपी छैन भनेर हाम्रो बुद्धिनारायण श्रेष्ठहरू, रतन भण्डारीहरू कराउनुहुन्छ नि, हो यस्ताको निम्ति हो आगजनी गर्ने भनेको। अनि कतिको निम्ति यो अख्तियार बाधक, ओहो यो अख्तियारले गर्दाखेरि हाम्रो त खत्तम हुने भयो, त्यसकारण यो अख्तियारका फाइलहरू जलाइदिउँ, कसैको पतञ्जलीको होला, कसैको के होला, कसैको के होला। हेर्नुहोस् है, तिनीहरूको त्यो प्रमाणै नष्ट गरिसकेपछि सुरक्षित हुनको निम्ति त्यस्तो गरेको हुन सक्छ, अनुमान गर्न सकिन्छ। त्यसकारणले समयमा प्रधानमन्त्रीले राजीनामा नदिँदाखेरिको परिणाम थियो भने दिइसकेपछिको परिणाम कसले लिने त? प्रधानमन्त्री काम चलाऊ भने 2 बजे स्वीकृति भएको हामीले सुन्यौँ, 2 बजे सेनाको सम्बोधन आउँछ भन्यो, बेलुकाको 9 बजे आयो। त्यो अवधिमा हो सबभन्दा बढी नोक्सान भएको अवधि भनेको 2 बजे प्रधानमन्त्रीले छोड्यो, सेना परिचालन भएन। त्यो अवधिमा 2 बजेदेखि 9 बजेसम्मको स्थिति त्यति बेला राष्ट्रपतिले लिनु पर्थ्यो, गर्नु पर्थ्यो। राष्ट्रपतिले सेना परिचालन गरेर होस् ल तुरन्त कर्फ्यू लागू गर भनिदिएको भए सिंहदरबार जल्ने थिएन, हाम्रो सर्वोच्च अदालत जल्ने थिएन, अख्तियार जल्ने थिएन, अरू कति जल्यो त जलिसकेको थियो। तर महत्त्वपूर्ण त्यो पछि मात्र जलेको। ल अब प्रधानमन्त्रीले छोड्यो भनिसके साराका सारा जल्न थाल्यो देशैभरि एकैचोटि, कुनै घर कुनै भवन मात्र जल्या होइन। त्यो बेला त्यो 5-6 घन्टाको समयमा देश जलिरहेको थियो। सायद आकाशबाट फोटो लिएको रहेछ भने पुरै देश जलिरहेको हामी देख्थ्यौँ होला, त्यस्तो स्थिति थियो। त्यसकारणले धेरैको पार्टी कार्यालयहरू पनि त्यही बेला जलेको थियो, हामीले देख्यौँ, घरहरू पनि। तर बाहिर जे देखियो त्यो मात्रै सत्य हुँदैन, हामीले जे देखिरहेका छौँ त्यो सत्य हुँदैन। त्यो सबभन्दा बढी कानुनमा कस्तो हुन्छ भने कसैको ज्यान गयो भने त्यसको प्रत्यक्ष फाइदा कसलाई हुन्छ भने त्यसरी हेर, त्यहीँबाट अनुसन्धान सुरु गर्छ, सुरु गर्ने त्यहीँबाट हुन्छ। अब यो सबै जलेको कारणबाट कसलाई फाइदा हुन्छ भने हेर्ने हो भने गाडी हजारौँको गाडी जलिसकेपछि गाडी कहाँबाट ल्याउँछ? भारतबाट ल्याउँछ। हजारौँका हजार मोटरसाइकलहरू जलिसकेपछि कहाँबाट ल्याउँछ? भारतबाटै ल्याउँछ। हेर्नुहोस् है, अनुसन्धान गरेपछि ठ्याक्कै त्यो पोइन्टमा पुग्छ। रङ्ग रोगनदेखि साराका सारा निर्माणका वस्तुहरू समेत हामी भारतबाट ल्याउँछौँ भने त्यसको प्रत्यक्ष या परोक्ष रूपमा त्यसको हात हुन्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। अब त हामीले त जेएनजी भने केही युवाहरू देख्यौँ नि, अब यसका लिडरहरू कहाँ कहाँसँग सम्बन्धित छ? कोही फ्री टिबेटसँग सम्बन्धित कुराहरू आए, बारबारा एडम्ससँगको सम्बन्धित एउटा आइएनजिओसँग सम्बन्धित कुराहरू आए, र भारतीय केही मान्छेहरू सक्रिय भएको पनि धेरै ठाउँबाट हामीले हेऱ्यौँ, सुन्यौँ। त्यसैले नेपालमा राजनैतिक अस्थिरता कायम गरेर धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको कमी छैन। यो हिसाबले हेर्ने हो भने पहिलेदेखि नै भारतले जति बेला राजनीतिक अस्थिरता कायम हुन्छ नि, त्यही बेला हाम्रो सिमानाहरू मिचेको, त्यही बेला हाम्रो जलस्रोतहरू कब्जामा लिएको, त्यही बेला उनीहरूलाई आफ्नो स्वार्थ पुरा गरेको हामी देख्छौँ। पहिला पहिला गरेर हेर्ने हो भने त्यही बेला हामी देख्छौँ। हामीले एकचोटि अनुमान गऱ्यौँ, यही संविधानकै कुरा गर्ने हो भने आज ठिक 10 वर्ष पुरा हुँदैछ। संविधान 2072 सालमा घोषणा गर्न 3 गते भनेर मिति तोक्यो। त्यति बेला भारतीय केही दूतहरू पठाएर यो भएन, यो रोक्नु पर्यो, यस्तो रोक्यो भने त यसलाई अहिले नै जारी गर्यो भने त हामी मान्दैनौँ। हेर्नुहोस् है, नेपालको संविधान जारी गर्ने हो, तर भारतले जारी नगर्नु भनेर मान्छे पठाएका थिए। त्यति बेला सबै दलहरूको सहमतिले होइन, हामीले निर्णय गरेको कुरा हामीले लागू गर्नुपर्छ भनेर 72 साल असोज 3 गते आजकै दिन संविधान घोषणा भयो। 6 गतेबाट भारतले नाकाबन्दी गर्यो। हेर्नुहोस् है, किन त्यस्तो गर्यो होला त? हो, 10 वर्षसम्म माओवादीका नेताहरूलाई लवाई खवाईदेखि सबै सुविधा दिएर भारतले पालिसकेपछि नयाँ संविधान हाम्रो कारणले आएको हो। जङ्गलमा बसिरहेका माओवादीलाई शासन सत्तामा पुर्याउने हामी हौँ, त्यसकारण संविधानमा हाम्रो हिस्सा चाहिन्छ, अंश चाहिन्छ। त्यो हाम्रो अंश बिना तिमीहरूले संविधान जारी गर्छौ भने हामी मान्दैनौँ। यही हो नाकाबन्दी। हेर्नुहोस् है, त्यति बेला नेपाल मजदुर किसान पार्टीले अहिलेकै प्रधानमन्त्री भनौँ, यसभन्दा अगाडिको केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, विभिन्न ठाउँहरूमा विदेशका दूतावासहरूबाट पनि केही पहल गर्न लगायो, विरोध गर्न लगायो भने राम्रो हुन्छ भन्ने सुझाव। त्यसपछि सबभन्दा पहिले भारतीय दूतावासमा हामी जुलुस जाने भनेर यहाँका नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी युवा सङ्घका साथीहरू गएर भारतीय दूतावासमा पटक पटक घेराउ हालिसकेपछि अनि एमालेका सङ्गठन, काङ्ग्रेसका अरू अरू भनौँ न केही पार्टीका सङ्गठनहरू गएर विरोध गरिसकेपछि बिस्तारै विभिन्न देशबाट दूतावासमा विरोध पत्रहरू दिन थालिसकेपछि भारत पछि हट्न बाध्य भयो थियो। यदि त्यतिखेर त्यो काम गर्न नसकेको भए उनीहरूले त्यति बेला नै हामीले जारी गरेको त्यो संविधान हामी मान्दैनौँ, भारतले नमान्न सक्ने स्थिति थियो। यो हिसाबले भारत आफ्नो स्वार्थको निम्ति निरन्तर काम गरिरहेको छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। सँगसँगै भारतको एउटा उद्देश्य के छ भने सके हामीले सिक्किमै बनाइदियौँ, यसको भारतको एउटा प्रान्त बनाइदियौँ, हुँदै भएन, यो त संयुक्त राष्ट्रसङ्घमा सदस्य भइसकेको नेपाल भएकोले अब यसलाई भुटान भए पनि बनाइदियौँ। रक्षाको, त्यसपछि मुद्रा लगायतका सबै महत्त्वपूर्ण कुरा परराष्ट्रको हामीले जिम्मा लिनुपर्छ। त्यो कुरा त त्यसबेला रमेशनाथ पाण्डेले लेखेको किताबमै छन्। त्यो 46 सालको परिवर्तनभन्दा अगाडि राजा वीरेन्द्रलाई यो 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 बुँदामा जुन भुटानसँग सम्झौता गरेको ती सबै बुँदाहरूलाई सही गर्नु भनेर पठाइसकेपछि बरु जनताको बिचमा हामी प्रजातन्त्र दिन्छौँ, यसमा हामी सही गर्दैनौँ भनिसकेपछि 46 सालको परिवर्तन आयो, सबै बुँदाहरू बुँदागत रूपमै उहाँले लेख्नुभएको हामीले देखेका छौँ। यसले हाम्रो राजनीतिक यहाँ गतिविधि भइरहेको जुन हामीले देखिरहेका छौँ त्योभन्दा फरक पर्दाभित्र गरिरहेका खेलहरू धेरै होलान् हामीले भन्न सक्छौँ। त्यसै गरिकन विदेशीको चलखेल बढ्ने र नेपाललाई कमजोर बनाउने काम कसले गर्यो होला? हामीले यसरी हेर्दा हाम्रै दलहरूलाई हामीले दोष दिनुपर्छ। विदेशी शक्तिलाई खेल्न सक्न, आफ्नो स्वार्थ पुरा गर्न खोज्न त स्वाभाविक हो नि, कुन आश्चर्यको कुरा हो? अमेरिकाले आफ्नो स्वार्थ हेर्छ, भारतले आफ्नो स्वार्थ हेर्छ, हामी नेपाली जनता र नेपाली जनताबाट निर्वाचित सरकार र दलहरूले नेपाली जनताको स्वार्थ हेर्नुपर्छ। त्यो हेरेर त्यो यो कमजोरी भनेको। जस्तो उदाहरणको निम्ति अघि पनि उठ्यो, संसदीय मूल्य र मान्यता विपरीत काम गर्यो। बेलायती प्रणाली अनुसार पहिलो दल उसले शासन चलाउँछ, प्रमुख प्रतिपक्ष भने दोस्रो दल हुन्छ। कथम कदाचित पहिलो दलले शासन चलाउन सकेन भने पनि अन्य दलहरूसँग मिलेर पनि उसले नेतृत्व गर्छ। अहिले कहिले तेस्रो दलको नेतृत्वमा सरकार, कहिले दोस्रो दलको नेतृत्वमा सरकार, त्यो पनि पहिलो र दोस्रो जो सत्तापक्ष र प्रमुख प्रतिपक्ष बन्नुपर्ने हो तिनीहरू मिलेर सरकार चलाउँछ। सिद्धान्त त के हो भने प्रमुख प्रतिपक्ष बलियो हुनुपर्छ भन्ने हो। तर प्रमुख प्रतिपक्ष त के, प्रतिपक्षविहीन जस्तो धेरैको तपाईँले सुन्नुभएको होला नि, नियम किपा नभइदिएको भए प्रमुख प्रतिपक्ष नै छैन। संसदको प्रतिपक्ष भनेको नेपाल मजदुर किसान पार्टी हो। कति सिट छ? एक सिट छ। 275 जना सांसदहरू भएको त्यो ठाउँमा नेपाल मजदुर किसान पार्टीलाई मात्रै सिद्धान्त त प्रतिपक्ष बनाउन मिल्छ, प्रतिपक्ष भन्न मिल्छ भन्ने खालका बुद्धिजीवीहरूबाट धेरै आवाज उठेको थियो। साराका सारा सरकारमा जाँदाखेरि प्रमुख प्रतिपक्षी नेपाल मजदुर किसान पार्टी हुनुपर्छ भनेर भन्दा होइन। प्रतिपक्ष विहीन संसद पनि चलायो हेर्नुहोस् है नेपाल मजदुर किसान पार्टीलाई, त्यो पनि। अनि यसको अर्थ के हो भने संवैधानिक हिसाबले हेर्ने हो भने, संसदीय व्यवस्थाको हिसाबले हेर्ने हो भने अनैतिक हो त्यो। सबै कुरा संविधान अनुसार भन्यो भने नैतिकतासँग पनि धेरै जोडिएको हुन्छ। कानुन विपरीत गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर राजनीति गर्नेहरूले, अझ कानुनमा बस्नेहरूले नैतिकतालाई बढी ध्यान दिनु पर्थ्यो, त्यो पनि ध्यान दिएको देखिएन हाम्रा शासक दलहरूले। सरकार गठन भएको अहिले किन भयो दुईटा दल भन्दा एउटा हामीले देखाउने कुरा छ संविधान संशोधनको लागि। सजिलो छ नि सबैको निम्ति, पत्यार लाग्दो विषय पनि हो, हुन पनि हो। 10 वर्ष भइसक्यो, जनताको चाहना र आवश्यकता अनुसार पुरा गर्न सकेन भने यो त यस्तै गोलमाल होला भनी सोचेर ल संविधान संशोधनको निम्ति भन्ने कुरा आयो। यसो हेर्दा सबैले हो ठुला दलहरू मिलिसकेपछि दुई तिहाई बहुमत प्राप्त गर्छ र तिनीहरूले संविधान संशोधन गर्दा राम्रै हो, सबैको भावना थियो। तर आज 14 महिनाभित्र, 14 महिना बितिसकेको छ, 1 वर्ष 2 महिनाभित्रमा एकपटक पनि संविधान संशोधनको विषयमा न छलफल गर्यो, न अन्तर्क्रियाको, न कुनै नेताहरूको बीचमा बैठक बस्यो, कहिले बसेन। यसले के देखाउँछ भन्दा संविधान संशोधन एउटा बहाना थियो, सरकारमा जाने बहाना थियो र अर्को चुनावसम्मको निम्ति काङ्ग्रेस र एमाले पालै पालो सरकार बनाउने, सरकारमा जाने एउटा भर्याङ थियो भन्ने कुरा प्रष्ट हुन्थ्यो। त्यसैले काङ्ग्रेस र एमाले माओवादी दलहरूले कति दलहरूलाई उनीहरू यो राजनैतिक दल नै होइन या अस्तित्व स्वीकार गर्न चाहँदैन थियो। अघि कुरा आउँथ्यो नि, प्रतिनिधि सभामा 3% को कुरा, प्रदेश सभामा 1.5% को कुरा, यतिले हुँदैन भनेर अहिले पछिल्लो चरणमा अब यसले 5% पुर्याउनु पर्छ भनेर छलफल चलाइरहेको बेलामा यो दुर्घटना भएको हेर्नुहोस् है, अहिलेको घटना भएको हो। 5% किन पुर्याउने भन्दा दुईटा दल मात्रै कायम राख्ने, माओवादीसम्मलाई सखाप पार्ने, अरू त आउनै सक्दैन। जति हुन्छ अमेरिका र बेलायतमा जस्तै दुईटा दल मात्रै बनाउने, दुई दलीय तानाशाही लाद्ने भन्ने कुरा तपाईँले नेताहरूले बोलेको त सुन्नुभएको होला नि, एमालेका नेताहरूले दाङमा बोलेको, काठमाडौँमा बोलेको भाषणहरू सुन्नुभएको होला नि। अब धेरै दल चाहिँदैन यहाँ, दुईवटा दल भए पुग्छ। काङ्ग्रेस र एमाले पालै पालो शासन गर्ने हेर्नुहोस् है, तिमीहरू सब उपयुक्त छैन, व्यवहारिक छैन, सिद्धान्त त तिमीहरू ठिक छैन भनेर अहिले पन्छाइदिएको देखियो हेर्नुहोस्। त्यसकारण जुनसुकै रूपमा भए पनि अहिले जुन खालको विस्फोट भएको हो, यो 2046 सालदेखि अहिलेसम्म 35-36 वर्षको कुरा, त्यति बेलादेखि नै भ्रष्टाचार भयो, पक्षपात भयो, धेरै तिमीहरूले अन्याय गर्यो, त्यसकारणले यसले सुधार्नुपर्छ, सुध्रिनुपर्छ नेताहरू भनेर धेरै पटक जनताहरूले आवाज उठाए। हाम्रै पार्टीले पनि संसदमा होस्, सडकमा होस्, चाहे एमसिसीको होस्, चाहे नागरिकताको होस्, हरेक विषयमा समय समयमा आवाज उठाउँदा उनीहरूलाई ए तिमीहरू त भारे भरे केही पनि होइन, हामी मात्रै हौँ दल, दम्ब घमण्ड अहङ्कार हेर्नुहोस् है। त्यसकारण भनिन्छ नि अहङ्कारी व्यक्ति पतन हुनु अवश्य भावी छ भनेर अहङ्कारी दलहरू अहिले पतन भएको अर्थमा हामी लिन सक्छौँ। यसको मुख्य कारण के हो भने पार्टीको सिद्धान्त, पार्टीको विचार अनुसार चलेन, न त संविधान अनुसार नै चले। पार्टीको सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भनिएछ, त्यसलाई उनीहरूले पालना गरेन। हाम्रो संविधान अनुसार समाजवाद उन्मुख राज्य बनाउने भनेछ, त्यसको पनि पालना भएन। संसदीय परम्परा छ, ठुला दलले शासन बस्ने, दोस्रो दलले प्रमुख प्रतिनिधि, त्यो पनि मानेन। हेर्नुहोस् है, न नैतिकता, न कानुन, न संविधान, न मर्यादा, कुनै किसिमको पालना नगर्दाखेरिको परिणाम के भयो भन्दा दलहरू अहिले केही समयकै लागि भए पनि विस्थापित भएको अहिलेको इतिहासले देखाएको छ। त्यसकारण कति मान्छेहरू धन कमाउने भने खुब लागिरहेको हामीले देखिरहेका छौँ। देश लुटेर कमाएको धन सुरक्षित छैन है भन्ने खबरदारी पनि हो यो। अहिले यति करोड यति अर्ब जल्यो भने आइरहेको छ नि, कति साँचो हो अब त्यो सञ्चार माध्यम हेरेर हामीले थाहा पाएका छौँ।
देश लुट्नेहरूको जीवन पनि सुरक्षित छैन है भन्ने कुरा देखाइदियो। हेर्नुहोस् है, सम्पत्ति लुट्नेहरूको पनि सुरक्षित छैन, देश लुट्नेहरूको जीवन पनि सुरक्षित छैन, जतिसुकै घर बनाए पनि एउटा पनि घरबार विहीन हुन सक्छ है भन्ने खबरदारी पनि हो। यसरी हामी लिन सक्छौँ। तर यसरी भनिरहँदा अहिलेको स्थितिमा सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाइदियो। ल एकछिनको लागि मानिलिउँ, युवाहरूले आन्दोलन गरे, त्यसबाबत परिवर्तन भयो। परिवर्तन केमा देखेर भयो भन्दा हाम्रो राष्ट्रपतिजीले 27 गते नै एउटा वक्तव्य जारी गर्नुभयो, संविधान बमोजिम मैले फलानालाई प्रधानमन्त्री नियुक्त गरेको छु भनेर भन्नुभयो। तर हेर्नुहोस्, अब संविधानमा हेर्ने हो भने कानुनी हिसाबले पहिलो धारा 76 मा के लेखेको छ भने संसदमा बहुमत प्राप्त दलको नेतृत्वमा सरकार चल्ने एक, दोस्रोमा कसैको बहुमत आएन भने मिलिजुली सरकार चलाउने, तेस्रोमा त्यस्तो पनि भएन भने संसदको सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार चलाउने, त्यस्तो पनि भएन भने चौथो चरणमा के छ भन्दा त्यहाँको कुनै व्यक्ति, चाहे स्वतन्त्र सांसद हो या कुनै दलको सांसद होस्, प्रतिनिधि सभाको कुनै सदस्यले म 30 दिनभित्र बहुमत पुर्याउँछु भनेर राष्ट्रपति कहाँ निवेदन दिएको खण्डमा स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाउन सक्छ। त्यो पनि भएन भने त्यस्तो अवस्थामा मात्रै संसद विघटन गर्न पाउँछ भन्ने हाम्रो संविधानको व्यवस्था हो यो। तर संविधान बमोजिम भनिसकेपछि यो चारैवटा प्रक्रिया कहीँ पनि पुरा भएन। दोस्रो कुरा के हो भने अहिलेको सुशीला कार्कीजीलाई तीन चार किसिमले यो संविधानले रोक्छ, कुनै हालतमा बन्न सक्दैन, बनाउन मिल्दैन। पहिलो, हाम्रो संविधानले प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न सक्छ भनेर प्रधानमन्त्री बन्नकै निम्ति प्रतिनिधि सभाको सदस्य अनिवार्य, राष्ट्रिय सभाको र अन्य कोही पनि बन्न पाउँदैन, त्यो हिसाबले पनि मिल्दैन। दोस्रो कुरा, हाम्रो संविधानले के भन्छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश भइसकेको कुनै पनि व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन, भाषा स्पष्ट छ यसमा। तेस्रो कुरा के छ भने, तेस्रो पनि छ, उहाँ आफैले के त्यति बेलाको खिलराज रेग्मी 69 सालमा जब स्वतन्त्र खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भयो, त्यो मुद्दा चल्दै गइसकेपछि उहाँले एउटा आदेश के लेख्नुभयो भने अहिलेसम्म जे भएको थियो असंवैधानिक भए पनि हेर्नुहोस् है, आइन्दा नेपालको यो संविधान चलेसम्म कुनै पनि हालतमा प्रधान न्यायाधीश भएको व्यक्ति, न्यायाधीश भएको, सर्वोच्चको न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। तिनवटा बाधक भयो। चौथो नैतिकताको बाधक पनि छ। उहाँले केही समय अगाडि के बोल्नुभयो भने, एउटा उहाँले के बोल्नुभयो टेलिभिजन अन्तर्वार्तामा, जे हुन्छ यहाँ संविधान र कानुन बमोजिम हुनुपर्छ र यो प्रणाली रहन्जेल प्रधानमन्त्री संसदबाटै हुनुपर्छ। तपाईँहरूले धेरैले देख्नुभएको होला, पटक पटक यो आइराखेको छ। उहाँले केही समय अगाडि मात्रै बोल्नुभएको थियो, सायद यस्तै यस्तै होला भन्ने आशंकाले पनि उहाँसँग सोधेको हुनुपर्छ। यो संविधान अनुसारै हुनुपर्छ, संसदबाटै हुनुपर्छ भनिसकेपछि सुशीला कार्कीजी कुन आधारमा संसदको सदस्य हुनुहुन्छ, संविधान कुन आधारमा छिर्न सक्नुहुन्छ, यावत कुराहरू छन्। यसरी भनिरहँदा त्यसो भए के गर्ने प्रश्न उठ्न सक्छ। हेर्नुहोस् है, जुन संविधानले एउटा कानुनमा के सिद्धान्त छ भने जुन कुरा प्रत्यक्ष गर्न सक्दैन त्यो अप्रत्यक्ष भन्न गर्न मिल्दैन। प्रत्यक्ष रूपमा संविधानले हुँदैन भनिसकेपछि तपाईँले जुनसुकै उपाय अवलम्बन गर्नुहोस् त्यो हुँदैन, कानुनले त्यो रिजेक्ट गरिदिन्छ, त्यो अस्वीकार गरिदिन्छ। हो, यस्तो अवस्थामा अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, हामीले हेरिराखेका छौँ। ल मानिलिउँ अहिलेका सबै दलहरू हामी ठिक छ, हामी चुनावमै जान्छौँ, काङ्ग्रेस एमाले माओवादी सबैले भन्यो अरे, तपाईँहरूमध्ये कोही गएर यो संविधान विपरीत छ सर्वोच्चमा गयो भने संविधानले भिडलाई हेरेर कहिले निर्णय गर्दैन। हेर्नुहोस् है, सर्वोच्चले अहिलेसम्मको हिसाबले हेर्ने हो भने पहिले कानुनको पाना पल्टाउँछ, कानुनमा के छ, प्रतिनिधि सभाको सदस्य हो कि होइन हेर्छ, प्रधान न्यायाधीश भएको सर्वोच्च अदालतको न्यायाधीश भएको हो कि होइन भनेर हेर्छ, यो होइन भने हो त्यसपछि के निर्णय दिनुपर्छ त्यसरी निर्णय गर्छ। अहिले मात्रै आन्दोलनको कुरा छ, यो फैसला हुँदासम्म त यो आन्दोलन त सेलाइसकेको हुन्छ। हो, त्यसकारणले यो जुन खालको प्रत्यक्ष रूपमा संविधानले नै यो हुँदैन भनेर रोकिराखेको छ, राष्ट्रपतिजीले ल कानुन संविधान बमोजिम भनेर जुन नियुक्ति दिनुभयो नि त्यो ठिक छैन भन्ने कुरा हो। त्यसपछि उहाँले अर्को एउटा कहिलेकाहीँ भन्छ नि आक्षेप गर्नको निम्ति राष्ट्रपतिले अर्को दिन अर्को वक्तव्य निकाल्नुभयो। त्यसमा के लेखेको छ त्यो पनि अर्को इन्ट्रेस्टिङ छ, हेर्नुहोस् है। 28 गतेको नि 27 गते प्रधानमन्त्रीको नियुक्ति भयो। 28 गते के स्पष्टीकरण दिनुभयो उहाँले भन्दा संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक प्रणाली बचेको छ। सफाइ पेश गरेको हेर्नुहोस् है राष्ट्रपतिजीले, संविधानमा केही भएको छैन, लोकतान्त्रिक बचेको छ, अनि संविधानमा केही भएको छैन, संविधान बाहिरबाट कसरी प्रधानमन्त्री भयो? त्यसो भए केही उपाय नै छैन भन्दा केही प्रक्रियाहरू हुन सक्छ यस्तोमा। जस्तो उदाहरणको निम्ति त्यो बेला सरकार विहीनताको स्थिति भइसकेपछि त्यसको मुख्य जिम्मेवारी कहाँ जान्छ भन्दा राष्ट्रपति कहाँ जान्छ? उसले भन्न सक्छ संसद विघटन सिधा गरेर ल संसद विघटन गरिसकेपछि त बाहिरबाट जो पनि प्रधानमन्त्री बनाउन मिल्यो। यसले जुन असंवैधानिक तरिकाले प्रधानमन्त्री नियुक्ति भयो भने त्यहीको सिफारिसमा, सुशीला कार्की सिफारिसमा संविधान के संसद विघटन भनेर भन्यो। यदि त्यस्तो हो भने अब दुईटा नजिर छ यसमा। केपी ओलीजीले पहिले प्रधानमन्त्री हुँदाखेरि दुई पटकसम्म संविधान विघटन गर्नुभयो, दुवै पटक यही धारा 76लाई टेकेर अन्तिम विकल्पसम्म नपुगिकन यसरी यो विघटन गरेको हुँदा संसद पुनर्स्थापना गर्ने भन्यो हेर्नुहोस् है। त्यति बेला हामी त प्रश्नै थियौँ नि, नेपाल मजदुर किसान पार्टी निर्वाचित प्रधानमन्त्रीसँग जहिले पनि परेको बन्दुक हुन्छ। आफ्ना सांसदहरूले काम गर्न नदिएको अवस्थामा, विपक्षीहरूले काम गर्न नदिएको अवस्थामा म चुनावमा जान्छु भन्ने अधिकार हुन्छ। त्यसकारण प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटन गर्ने अधिकार हुनुपर्छ भन्ने हामीले भन्यौँ नि। तर अहिले कस्तो स्थिति थियो, हिजो दुई पटकसम्म विघटन गर्यो, त्यो सर्वोच्चले नै संविधान अनुरूप छैन भनेर घोषणा गरेको छ भने अहिले फेरि विघटन गरेको छ। त्यो थियो, यदि संविधान सम्मत थिएन भने यो कसरी हुन्छ? सहजै अनुमान गर्न सक्ने हो, कानुनी रूपमा व्यवहारिक रूपमा पुष्टि हुन सक्ने आधार पनि हामी देख्दैनौँ। यो छ अहिलेको स्थिति भनेको। त्यसैले भक्तपुर हाम्रो नेपाल मजदुर किसान पार्टीले पहिले पनि यो जुन संविधानका कुराहरू उठिरहँदाखेरि समय समयमा हामीले संविधान संशोधन गर्नुपर्छ, जनताको चाहना अनुसार परिवर्तित समयलाई यदि सम्बोधन गर्न सकेन भने जस्तो सुकै संविधान पनि जलाइन्छ, च्यातिदिन्छ जनताले भने हामीले भन्दै आयौँ नि। किनभने 2046 सालको संविधानले भन्ने गर्थ्यो नि, ओहो एसियाको सबभन्दा राम्रो संविधान भनेर, एउटा अक्षर कमा संशोधन नहुँदै 46 सालको आन्दोलनपछि त्यसलाई जलाइदियो। हेर्नुहोस् है, यो 62-63 त्यसलाई समाप्त गरिदियो। त्यसपछि अहिले आयो, अहिले पनि कति वर्ष भयो र 72 साल भयो, ठिक 10 वर्ष भयो। यो बीचबीचमा आवश्यकता अनुसार संशोधन गर्नु पर्थ्यो। कस्तो भन्दा उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकरण गर्नु पर्यो, हामीले त्यस बेला राख्यौँ। त्यस्तै गरिकन योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त त्यसको निम्ति हुनुपर्छ। भ्रष्टाचार बलात्कार जस्ता जघन्य अपराध गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था, स्थानीय तहलाई विश्वविद्यालय सञ्चालन गर्ने अधिकार, सम्पत्तिको सीमा तोक्नुपर्ने, व्यक्तित्व विकासमा समान अवसरका कुराहरू, यी सबै कुराहरू संविधानमा सम्बोधन भयो भने जनतालाई धेरै सुख मिल्छ, जनताको अधिकार सुनिश्चित हुन्छ, मौलिक र राजनैतिक अधिकार सुरक्षित गर्न सक्छ भनेर हामीले भन्दै आयौँ। तर ठुल्ठुला राजनैतिक दलहरू जो काङ्ग्रेस, एमाले, माओवादीहरू, तिनीहरू कहिल्यै ध्यान दिएन। अब कसरी जान्छ त्यो हेर्न बाँकी छ। अहिले बिस्तारै आज पनि हामीले जुलुस गरेको हामीले देखेका छौँ, हिजो पनि अलिअलि जुलुस निकालेको हामीले देखेका छौँ। परिस्थिति सोच्दै नसोचेको परिस्थितिमा पुर्याउँछ भनेको यही हो। हिजोसम्म यस्ता मान्छेहरू, यस्ता युवाहरूले भनेर हामीले राजीनामा गर्छौँ, सडकबाट राजीनामा गरेर हामी राजीनामा गर्छौँ भन्नेहरूलाई राजीनामा होइन, थुटेरै लग्यो। हेर्नुहोस् है, स्थिति यसरी आउँछ परिवर्तन। त्यसकारण हामीले राजनैतिक सिद्धान्तको आधारमा, विचारको आधारमा परिवर्तन खोज्छौँ, परिवर्तन हुनुपर्छ, त्यो पनि प्रगतिशील क्रान्तिकारी विचारको आधारमा हुनुपर्छ। अहिले त के छ भने राप्रपाहरू राजा पुनर्स्थापनाको कुरा गरिराखेका छन्, अर्कोले अर्को कुरा गरिरहेको अवस्था छ। परिवर्तन प्रतिगामी हुन सक्दैन, अग्रगामी हुनुपर्छ, मानिन आमूल परिवर्तनको निम्ति हुनुपर्छ। यो हिसाबले दलहरूको विकल्प अहिले सोच्नै नसकेको जस्तो यो निर्दलीय सरकार होइन। हामीले यसरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारण हाम्रा प्राध्यापक साथीहरू अहिलेको स्थितिको विषयमा राम्ररी निहालेर हाम्रो देशको परिवर्तनको निम्ति हामीले आफ्नो तरिकाबाट पनि भूमिका खेल्ने कोसिस गरौँ। म आज यति कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।